Hello guys, this is Jolly Bantawa. Welcome to my YouTube channel. आज चाहिँ म हङकङमा बिग बुद्ध हामी जाँदैछौँ। यो चाहिँ हङकङको सबसे ठुलो मन्दिर हो। त्यही भएको भएर हामी दिदीहरूको सन्डे छुट्टी भएको भएर सन्डे हामी बिहानै जाँदैछौँ। अब हामी अलमोस्ट सिटिआरबाट टेम्पलतर्फ लाग्छ। यहाँबाट हामी अब टिकटहरू लिएर, यो हाम्रो केबल कारको टिकट हो। त्यो केबल कारमा पनि हामी मिनिमम पनि आधी घन्टा जति केबल कारमै हुन्छौँ। एकदम लङ छ केबल कार पनि, डाँडै डाँडा डाँडै डाँडा हामी क्रस गरेर जानुपर्ने हुन्छ अरे दिदीहरूले भन्दै हुनुहुन्छ। त्यही भएर यो चाहिँ हाम्रो केबल कार जाने बाटो। अनि केबल कार मुनि चाहिँ बिच छ। यहाँ हामी चाहिँ दिदीहरू मोबाइलमा बिजी हुनुहुन्छ, मम्मी म चाहिँ भ्लग बनाउँदैछु। यो चाहिँ हाम्रो जाने वे हो। आधी घन्टाभन्दा नि धेरै लाग्यो जस्तो लाग्यो मलाई चाहिँ, किनभने 30 to 40 minutes लाग्छ होला। यो चाहिँ ठ्याक्क केबल कारको मुनि देखेको जङ्गल हो, हाम्रो खुट्टाको मुनि देखेको हो। मुनिबाट कति चाहिँ हाइकिङ हिँडेरै जानु हुँदो रहेछ बिग बुद्ध। मिनिमम पनि 20 किलोमिटर छ अरे, तर हामी चाहिँ केबल कारमा गएको, किनभने यो दिन हामी दुई ठाउँ घुम्नुपर्ने थियो। हामी यो बिग बुद्ध घुमिसकेपछि फेरि हामी अर्को ठाउँमा पनि जान्छौँ, तर अहिलेसम्म फिक्स भएको छैन। हेरौँ कहाँ हाम्रो टाइमले मिलाउँछ, त्यही अनुसार जानुपर्छ। केबल कार जाँदैछ। हामी अब आफ्टर the 130 minutes 40 minutes पछि हामी आइपुग्यो अलमोस्ट। अब बिग बुद्धको नजिकै आइपुग्छौँ। नजिकको गेटमा यस्तोहरू छ। यो चाहिँ लभको, जो जो कपाल आउनुहुन्छ उहाँहरूले लक लगाएर जानुहुँदो रहेछ यहाँ, कलर कलरवाला। यहाँ चाहिँ कपल्सहरू आउनुभयो भने यस्तो लभको लक हाल्नुभयो भने सक्सेस हुन्छ भनेर चाहिँ भन्ने मान्यता छ अरे। अब हामी अलमोस्ट त्यही बिग बुद्धको टेम्पलतिर लाग्दैछौँ। मम्मी अगाडि अगाडि जाँदै हुनुहुन्छ, त्यसपछि हामी पछाडि पछि दिदी, हामी पछाडि पछाडिबाट आउँदैछौँ। हामी एकछिन बस्दै फोटो खिच्दै मन्दिरतर्फ नै लाग्छौँ। अनि यहाँ चाहिँ नर्मली हामीले 3 किलोमिटर जति मात्रै हाइकिङ गर्छौँ, हिँड्नुपर्छ, धेरै टाढा रहेछ। यो चाहिँ हाम्रो टेम्पल देखेछ बुद्धको। एकछिन तलबाटै प्रार्थनाहरू गरेर पछि मात्रै हामी माथि जान्छौँ। प्रार्थना गर्ने ठाउँ चाहिँ तलै छ अरे, बुद्धसँग ब्लेसिङ माग्ने ठाउँ चाहिँ। त्यही भएको भएर हामी एकछिन तलै लाइन बाई लाइन ब्लेसिङ माग्छौँ। यो उहाँहरू कपाल, जापानबाट आउनुभएको कपालहरू ब्लेसिङ मगाइराख्नु भएको छ। त्यसपछि यहाँबाट एकछिन खाली भएपछि हामी जान्छौँ। टर्न बाई टर्न गर्नुपर्ने रहेछ, त्यही भएर हामीले वेट गरिरहेछौँ। अनि फेरि मम्मीको टर्न आयो, मम्मीले गर्दै हुनुहुन्छ। मम्मी पछाडि अरूले पनि फेरि वेट गर्दै हुनुहुन्छ। उहाँ दिदीले पनि गरिदिनुभयो। म पनि गर्छु। त्यसपछि हामी उकालो लाग्छौँ बिग बुद्ध मेन भएको ठाउँतिर। यो चाहिँ अलि उकालो उकालो छ, त्यही भएर दिदी भीमा दिदी चाहिँ तलै बस्नुभयो। हामी मम्मी म कान्छी दिदी चाहिँ माथि चढ्यौँ। भीमा दिदीको अलिक खुट्टा दुख्दैछ भन्नुभयो, त्यही भएको भएर चाहिँ। अनि यहाँ मैले कमलको लोटस, पिङ्क कलरको लोटस फ्लावर पनि भेटेँ, त्यही भएर एकछिन भिडियो खिच्छु। यहाँ पनि मैले टच गरेर भिडियो खिचेको छु। त्यसपछि हामी अब फर्किन्छौँ। फर्किँदाखेरिको भ्युवर्सहरू यो छ। अब हामी फर्किन लागेको, मम्मी फर्किँदै हुनुहुन्छ। फर्किने ठाउँमा चाहिँ अलिकति हाइकिङ ठाउँ रहेछ। अब हामी हाइकिङ जाँदैछौँ। हाइकिङ चाहिँ जम्मा त्यस्तै 3 किलोमिटर जति छ होला।
हामी चाहिँ त्यस्तै 1-1.5 घन्टा लाग्छ यहाँ हाइकिङ। यो हाम्रो जाने वे हो। यो यहाँ चाहिँ धेरै टुरिस्टहरू पनि हाइक गर्न जानु हुँदो रहेछ। यता चाहिँ एकदम पिस टाइपको रिल्याक्सिङ छ। यो चाहिँ हामी हाइकिङ गरिसकेपछि फर्किरहेको बाटो हो। मुनि हाइकिङ गरेको देखिरहेछ। ओ, यो सबै हाइकिङ जानेहरू हो। अनि यहाँ ठ्याक्क हामी फर्किरहेको बाटो, जङ्गलै जङ्गल छ मुनि। यो चाहिँ एयरपोर्ट जाने बाटो हो। यो चाहिँ एयरपोर्ट साइड पर्यो। हङकङको एयरपोर्ट पनि एकदम टाढा छ। हामी जहाँ बस्यौँ जोर्डन भन्ने ठाउँमा, त्यो जोर्डनबाट पनि मिनिमम पनि तपाईँको 1 आवर त्यस्तो लाग्छ यो एयरपोर्ट जाने बाटोतिर। यो बिग बुद्ध चाहिँ एयरपोर्ट साइडतिर छ। अनि यो चाहिँ मम्मीले खाँदै हुनुहुन्छ, यहाँको फेमस भेज फुड बिमा दिदीले दिँदै हुनुहुन्छ। हामी तिनजनाले खान्छौँ। त्यसपछि हामी यहाँदेखि प्लानिङ बनाउँछौँ आइल्यान्ड जान। अनि आइल्यान्ड चाहिँ यहाँको सार्प आइल्यान्ड राम्रो छ भनेर सुबानाले भनेको भएर हामी चाहिँ सार्प आइल्यान्डमा आइसकेका छौँ। अनि यो चाहिँ साइकुङ भन्ने ठाउँमा छ। अब यसपछि हामी यहाँदेखि बोटतर्फ लाग्छौँ। यहाँ चाहिँ गेम चलिरहेछ, चाइनिजले गेम गरिरहनु भएको छ। मम्मी हिँड्दै हुनुहुन्छ, यहाँ दिदी पनि हिँड्दै हुनुहुन्छ। अनि हाम्रो यो टिकट बोटको। त्यसपछि हामी बोट अलमोस्ट चढिसकेको छौँ। हामी अब त्यसपछि 15-20 मिनट हामी अर्को डाँडामा पुग्छ। पर देखिरहेछ त्यो डाँडातिर पुग्छ। त्यसपछि हामी 1-2 घन्टा त्यहाँ बसेपछि यो चाहिँ अब हामी सार्प आइल्यान्डमा आइपुगिसक्यो। त्यसपछि हामी अब एकछिन हिँडेर जान्छौँ। अनि पुगिसकेर यहाँ हामी ब्यालेन्स, रक ब्यालेन्स मम्मीले गर्दै हुनुहुन्छ। मम्मीको नि यो फर्स्ट टाइम होइन, मम्मी त धेरै टाइम गरिसक्नुभयो। यहाँ दिदीहरूसँग चाहिँ यहाँ हामी बसिरहेछौँ। यहाँ हामी खानेकुराहरू पनि खान्छौँ, कटुसहरू खाइरहेको छौँ मम्मीले। अनि मैले पनि यहाँ रक ब्यालेन्स बनाउँछु। बनाइसकेको मैले रक ब्यालेन्स, त्यसमा फेरि भत्केको भएर फेरि बनाउँछु। यो चाहिँ सार्प आइल्यान्ड हो। अब अलमोस्ट सनसेट हुनु लागेछ। हामी दिउँसो आएको हो, तर अब सनसेट हुने गरी बस्नुपर्छ भनेर हामी सनसेट हेरेपछि मात्रै जाने भनेर चाहिँ हामी सनसेटसम्मै बसेको हो। अब फाइनली सनसेट आउँदैछ, सनसेट हुन्छ। त्यसपछि अब हामी होटलतर्फ लाग्छ, घरतर्फ लाग्छ। राति राति नाइट भएपछि यो सार्प आइल्यान्डमा चाहिँ सानो सेप देख्दो रहेछ। त्यो चाहिँ अब बिस्तारै यो पानी यस्तो बढेर, पानी चाहिँ अब यस्तो बगेर बगेर यो माथिसम्म आउने रहेछ बेलुकातिर चाहिँ। डेमा चाहिँ अलिक टाढा टाढा जाने, अनि बेलुका चाहिँ यो आइल्यान्डको जुन हामी बसिरहेछ नि त्यो फुल्ली ढाक्छ।
अब हामी फर्किँदैछौँ। हामी आज दुई दुई ठाउँमा हिँडेर एकदम थाक्यो। थाकिसकेपछि फेरि हामी डिनर आउँछ। सिन्को भन्ने एकदम चलेको यो हङकङको। यहाँ चाहिँ भेज मात्रै पाउँछ, जापानिज रेस्टुरेन्ट हो तर भेज मात्रै पाउँछ। Thank you दिदीहरू।